नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा मंगलबार थप 27 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 402 पुग्यो। भारतबाट आउनेको संख्यामा वृद्धि भएसँगै 8 ठाउँमा क्वारेन्टिन स्थापना गर्ने रिसिङ गाउँपालिकाको निर्णय। संकटसँग जुझ्न थप तयारी भइरहेको अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठको भनाई। भारतबाट आउनेको संख्या बढेसँगै तनहुँमा सामूहिक स्तरमा ठूला क्वारेन्टिन बनाउने तयारी, स्थानीय तह बीचको छलफल डाकिएको प्रमुख जिल्ला अधिकारीको भनाई। र तनहुँ ब्यास नगरपालिका वडा नम्बर 14 मा रहेको कुलुङ मोटर मार्ग निर्माण गरिँदै पर्यटकीय प्रवर्धनमा सहयोग पुग्ने विश्वास। अब समाचार विस्तारमा। नेपालमा थप 27 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। थपिएका संक्रमित मध्ये उपत्यकाका 5 जना छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार काठमाडौँमा 3 तथा भक्तपुर र ललितपुरमा 1-1 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै झापाका 9 जना, मोरङ र सुनसरीका 1-1 जना, सर्लाहीका 2 जना, मकवानपुर र रामेछाप, सिन्धुली र लमजुङका 1-1 जना, कपिलवस्तुका 4 र नवलपरासीका 1 जनामा संक्रमण पुष्टि भएको छ। थपिएका कोरोना संक्रमित 17 देखि 42 वर्ष उमेरका छन्। यससँगै कुल संक्रमितको संख्या 402 पुगेको छ। मन्त्रालयका अनुसार संक्रमण 36 जिल्लामा पुगेको छ। प्रदेशगत रूपमा सबैभन्दा धेरै संक्रमित प्रदेश 4 मा छन्। प्रदेश 1 मा 54, 2 मा 136, बागमतीमा 27, गण्डकी प्रदेशमा 4 जना छन् भने प्रदेश 5 मा 176, कर्णालीमा 1 र सुदूरपश्चिम प्रदेशमा 5 जना छन्। छिमेकी भारतको सीमाबाट नेपाली देशभित्र नै क्रम बढेसँगै तनहुँमा सामूहिक स्तरमा ठूला क्वारेन्टिन बनाउने तयारी थालिएको छ। जिल्लाभर दैनिक आउनेको संख्या वृद्धि भएसँगै उनीहरूलाई ठाउँ ठाउँमा बनेका क्वारेन्टिनमा राख्न थालिए पनि स्रोत र साधनको कमी देखिएपछि स्थानीय तह वा जिल्लागत रूपमा सामूहिक क्वारेन्टिन निर्माणको तयारी थालिएको हो। ठाउँ ठाउँमा यसरी राखिँदा सुरक्षा व्यवस्थापनमा पनि जटिलता थपिने सुरक्षा अधिकारीहरूको भनाइरहेको छ। जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्लेले विभिन्न ठाउँबाट यस विषयमा कुरा आएकाले बुधबार यसबारे छलफल थालिने बताउनुभयो। प्रमुख जिल्ला अधिकारी बद्रीनाथ अधिकारीले जिल्लाका सबै तहबीच छलफलपछि यसबारे निर्णय हुने बताउनु भएको छ। रिसिङ गाउँपालिकाले 8 ठाउँमा क्वारेन्टिन स्थापना गरेको छ। यसअघि 2 ठाउँमा मात्र क्वारेन्टिन रहेको गाउँपालिकाले भारतबाट आउने मानिसको संख्या वृद्धि भएसँगै क्वारेन्टिनको संख्या बढाएको हो। गाउँपालिकाको कार्यपालिका बैठकले भारतबाट आउनेको संख्यामा वृद्धि हुने आशंकाका बीच क्वारेन्टिन बढाउने निर्णय गरेको प्रमुख प्रशासकीय अधिकृत चण्डिका पौडेलले
कोभिड-19 को महामारी नेपालमा पनि फैलिँदै गयो अथवा यो नेपाल सरकारले लकडाउनको घोषणा गर्यो। तत्पश्चात हामीले स्वास्थ्य कर्मीहरूका लागि चाहिँ आवश्यक चाहिँ सुरक्षा सामग्रीहरूदेखि लिएर स्थानीय स्तरमा प्रचार प्रसार गर्ने कार्यक्रमहरू, त्यस्तै गरी विभिन्न ठाउँहरूमा हेल्प डेस्कहरू राख्यौँ। त्यसै गरी 2 ठाउँमा हामीले क्वारेन्टाइनको स्थापना गरेका छौँ। हालसम्म 3 जना व्यक्तिहरू क्वारेन्टाइनमा बसेर 14 दिन अवधि बिताएर उहाँहरू आफ्नो घरमा गइसक्नु भएको छ टेस्ट पश्चात। र अहिले आज मात्रै हाम्रो गाउँपालिकामा 11 जना व्यक्तिहरू बाहिरबाट आउनुभएको, उहाँहरूलाई हामीले क्वारेन्टाइनमा व्यवस्थापन गर्दैछौँ। र आगामी दिनहरूमा बाहिरबाट आउनुहुने व्यक्तिहरूको सङ्ख्या धेरै नै बढ्ने आकलन गरिएको छ। र आज मात्रै बोर्ड बैठकले विभिन्न 6वटा स्थानहरूमा, पहिलाको 2वटा र अहिले थप 4वटा गरेर 6वटा स्थानहरूमा चाहिँ क्वारेन्टाइन व्यवस्थापन गर्ने निर्णय गरेको छ र हामी त्यही कामको लागि चाहिँ नै अहिले तयारीको अवस्थामा छौँ। अब आज मात्रै हामीले प्राप्त सूचना अनुसार कोही इन्डियाको नौतनाबाट आउँदै हुनुहुन्छ, करिब 10 देखि 15 जनासम्मको व्यक्तिहरू भोलि वा पर्सिसम्मै आउँदै हुनुहुन्छ भन्ने हामीले सूचना प्राप्त गर्यौँ। अब चाहिँ हामीले के अनुमान गऱ्यौँ भने व्यक्तिहरू चाहिँ आउने क्रम बढ्दैछ। त्यसकारण हामी अब क्वारेन्टाइन व्यवस्थापन गर्नको लागि चाहिँ हामी तदारुकताका साथ अगाडि बढ्छौँ, ताकि चाहिँ क्वारेन्टाइनको अभाव नहोस् र यो आउने क्रम ट्रेनलाई पनि हामी हेर्छौँ र थप क्वारेन्टाइनहरू व्यवस्थापन गर्दै जान्छौँ।
गाउँपालिकाले कोभिडको संकटसँग जुझ्नका लागि तयारी बढाइरहेको जनाएको छ। राहत वितरण गरिसकेको गाउँपालिकाले संकटसँग जुझ्न थप तयारी गरेको गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठको भनाइ छ।
कोरोना भाइरस कोभिड-19 को लाई रिसिङ गाउँपालिकाको तर्फबाट हामीले रिसिङ गाउँपालिकामा प्रवेशको रूपमा रहने अब झापुटार, धारुङ भन्ज्याङ र भिरकोट र विभिन्न ठाउँमा हामीले हेल्थ डेस्कको व्यवस्था गरेका छौँ र स्वास्थ्य शाखालाई हामीले विशेष गरी स्वास्थ्यका टिमहरूलाई परिचालन गर्ने कुरामा कहीँ कतै हामीले कन्जुस्याइँ गरेका छैनौँ र शान्ति सुरक्षाका जवानहरूलाई पनि हामीले विशेष गरी खाजाको व्यवस्थापन गर्ने, इन्धनको व्यवस्थापन गरिरहँदा उहाँहरूलाई पनि सजगता साथ अगाडि बढाएका छौँ। र आज मात्रै पनि हामीले सर्वदलीय बैठक राखिरहँदा विशेष गरी अन्य नाकाहरूमा पनि अब व्यवस्थापन गराउने कुरामा र अलिकति सिल गर्ने कुरामा गाउँपालिका चनाखोपूर्वक लागेको छ र यो कुरामा सबै आमा समूह, विशेष गरी शिक्षक र आम नागरिकलाई हामीले आह्वान गरेका छौँ। यो सङ्कटको बेलामा तपाईँहरूको सहयोग आवश्यकता छ, त्यसैले यो आवश्यक घडीमा तपाईँहरूको सहयोग नै गाउँपालिकालाई अपरिहार्य हुनेछ भन्ने विश्वास हामीले आजको सर्वदलीय बैठकबाट पनि निर्णय गरेका। अब विशेष गरी यो भारतबाट आउने सङ्ख्या बढिरहेको अवस्था छ। हामीले सुरुमा शिव सरस्वती माविमा 10 बेडको र भिरकोट स्वास्थ्य चौकीमा 10 बेडको हामीले क्वारेन्टाइनको व्यवस्था गरेका थियौँ। यद्यपि त्यसले मात्रै पुग्ने अवस्था नरहेर फेरि आज सर्वदलीय बैठक हुँदै कार्यपालिकाको बैठकसम्म पेश गरिरहँदा हामीले रामजाकोटको महेन्द्रदय मावि र वडा नम्बर 1 को शुक्ला मावि र श्रृङ्ग मावि गोठारीमा फेरि थप हामीले 15-15 बेडको थप गर्ने चाहिँ आज कार्यपालिकाको बैठकले निर्णय गरेका छौँ। क्रमिक रूपमा आउने क्रम जारी छ। यसलाई मध्यनजर गर्दै रिसिङ गाउँपालिकाले आफ्नो आम नागरिकलाई कसरी सचेत गराउन सकिन्छ, कसरी कोरोना भाइरसबाट जोगाउन सकिन्छ भन्ने उद्देश्यका बीच आफ्नो महत्वाकांक्षी योजनाहरू, महत्वाकांक्षी कामहरू अगाडि सार्ने।
तनहुँ समाचारमा एकैक्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। कोभिड-19 को महामारी लम्बिँदै गएपछि सचेतनासँगै पूर्वाधार निर्माणको कामलाई समेत अगाडि बढाउन थालिएको छ। कोभिड-19 को सचेतनासँगै स्थानीय श्रमिकहरूको परिचालन गरेर विकास निर्माणको काम सुरु गरिएको व्यासनगरपालिका वडा नम्बर 14 का अध्यक्ष काजीमान श्रेष्ठले जानकारी दिनुभयो। कोरोना महामारीको 1-1.5 महिनासम्म लकडाउनको पूर्ण पालना गरिएको र अहिले ग्रामीण क्षेत्रमा सामाजिक दूरी कायम गरेर विकास निर्माणको काम गरिएको वडा अध्यक्ष श्रेष्ठको भनाइ छ। लकडाउनको पालना गरे पनि लकडाउन लम्बिने भएपछि सामाजिक दूरी कायम गरेर पदमार्ग निर्माणको काम सुरु गरिएको वडा अध्यक्ष श्रेष्ठले बताउनुभयो।
हामीले यतिखेर चाहिँ अब कोरोनाको महामारी रहिरहँदाखेरि पनि अब खास गरी वडाको यो चालु आर्थिक वर्षको सबै विकास योजनाका कार्यक्रमहरू चाहिँ केही समय लकडाउनको पालना हामीले गऱ्यौँ नै, तर यो लामो समयसम्म लम्बिने स्थिति देखेपछि एउटा चाहिँ सामाजिक दूरी कायम गरेर त्यहीँको स्थानीय ज्यामी मजदुरहरूबाट काम सञ्चालन गर्ने भनेर हाम्रो चाहिँ अहिले चाहिँ पदमार्गहरू निर्माण भइराखेको छ। त्यो ढुङ्गा निकाल्ने, ढुङ्गा बोक्नेदेखि लिएर पदमार्ग निर्माण गर्ने र खानेपानीका चाहिँ ट्याङ्कीहरू बनाउने, पाइप बिछ्याउने यस्ता कामहरू चाहिँ हाम्रो चाहिँ भइराखेको छ त्यहाँ। अब कोरोनाको बारेमा चाहिँ अब हामीले खास गरी त्यहाँ एउटा स्थानीय त्यो वडा स्तरीय चाहिँ एउटा समन्वय समिति गठन गरेका छौँ। त्यो समन्वय समितिले अब सबै ठाउँहरूमा, सबै टोल टोलमा हामीले चाहिँ सूचनाहरू प्रवाह गरेका छौँ र के कस्तो अवस्थामा के कस्तो भइराखेको छ, विदेशबाट आउनेहरू के कति छन्, कुन अवस्थामा छन् र उनीहरूलाई चाहिँ क्वारेन्टिनमा कसरी राख्ने, के गर्ने भन्ने कुराको बारेमा हामीले चाहिँ त्यहाँ छलफल गरिरहेका छौँ। हिजो मात्रै अब हाम्रो वडामा 6 जना भारतबाट चाहिँ अब यो के भन्छ दाङ साइडतिर कता यो महेन्द्रनगरतिर चाहिँ बिचल्ली परेका रहेछन्। उनीहरूलाई हामीले हिजो ल्याएर यहीँ दमौलीको निर्मलको क्वारेन्टिनमा चाहिँ बस्नलाई भनेको थियौँ। सायद मलाई लाग्छ हिजो त्यहाँ आएर बसिसक्यो होला। जे होस् हामीले क्वारेन्टिनमा नराखिकन हामीले गाउँमा चाहिँ लगेका छैनौँ। सबै आउन चाहनेहरूलाई चाहिँ हामीले ल्याउने, तर क्वारेन्टिनमा राख्ने र अनि मात्र चाहिँ त्यसपछि मात्रै घरमा जाने व्यवस्थापन हामीले त्यसरी गरेका छौँ। र हामीले विदेशमा रहेकाहरूको कुन कुन अवस्थामा छन् ती सबैको जानकारी लिइराखेका छौँ र टोल टोलमा कुन किसिमले कसरी चाहिँ भइराखेको छ र टोलमा कसरी चाहिँ सुरक्षा त्यो कोरोनाबाट कसरी बच्ने कसरी जोगिने भन्ने कुराको बारेमा चाहिँ टोलका अध्यक्ष र चाहिँ त्यहाँको आमा समूह युवा क्लबहरूलाई हामीले सचेत गरिराखेका छौँ। र हामीले छाब्दी स्थित प्रहरीहरूलाई पनि हामीले त्यहाँ चाहिँ गस्तीहरू गराउन लगाएका छौँ। त्यहाँ कतिपय चाहिँ छडा पाराले चाहिँ हिँडेका केटाहरू छन्, तिनीहरूलाई हामीले गस्ती गराएका छौँ।
तनहुँ जिल्लाको ब्यास नगरपालिका वडा नम्बर 14 मा रहेको कुलुङमा पर्यटन प्रवर्धन गर्ने उद्देश्य स्वरूप पदमार्ग निर्माण गरिएको छ। जिल्लाको चर्चित होमस्टे रहेको कुलुङमा थप पर्यटनको प्रवर्धन गर्नका लागि पदमार्ग निर्माण गरिएको हो। ब्यास नगरपालिका वडा नम्बर 14 को चालु आर्थिक वर्ष 2076-77 को 3 लाख बजेटबाट पदमार्ग निर्माण गरिएको वडा अध्यक्ष काजीमान श्रेष्ठले जानकारी दिनुभयो। विश्वमा नै चर्चित पर्यटकीय स्थल बन्दीपुर जाने मार्गमा पदमार्ग निर्माण गरिएको हो। भौगोलिक र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण रहेको कुलुङमा पदमार्ग निर्माणपछि त्यसको थप गरिमा बढ्ने स्थानीय शिक्षक कृष्णबहादुर थापाले जानकारी दिनुभयो। यो आफैमा भौगोलिक सुन्दरता बोकेको स्थान हो। त्यसमाथि पनि यहाँको होमस्टेले स्थानीय पाहुना मात्र होइन, देश तथा विदेशका पाहुनाहरू समेत आउने गर्दछन्, वडा अध्यक्ष श्रेष्ठले भन्नुभयो। बन्दीपुर बाटो रामकोट हुँदै कुलुङसम्म आउनेहरूका लागि कुलुङ रमणीय स्थान भएको हुनाले यसको संरक्षणका लागि पनि वडाले विशेष महत्त्व दिएको बताइएको छ। आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षण गर्न सकियो भने यो क्षेत्रको सामाजिक र आर्थिक अवस्था सबल बनाउन सकिने, यसका लागि वडाले कुलुङवासीको सहकार्यमा पदमार्ग निर्माण गरेको हो, वडा अध्यक्ष श्रेष्ठले भन्नुभयो। मुलुक नै लकडाउनको अवस्थाबाट गुज्रेको भए तापनि सामाजिक दूरी कायम गरी ढुङ्गे ढुङ्गाको पदमार्ग निर्माण गरिएको हो। करिब 75% काम भइसकेको पदमार्ग हाल 300 मिटर लामो बन्ने वडाले जनाएको छ। सक्रिय जनसहभागितामा काम भइरहेको पदमार्गको निर्माणपछि कुलुङको समग्र विकासमा थप टेवा पुग्ने वडा अध्यक्ष काजीमान श्रेष्ठले बताउनुभयो। ब्यास नगरपालिका वडा नम्बर 9 को बिर्ता र भानु 13 को लम्के फेदीलाई जोड्ने गरी फाउँदी खोलामा कजवे निर्माण गरिने भएको छ। यस आर्थिक वर्षभित्र सक्ने गरी कजवे निर्माण गर्न लागि हो। स्थानीयलाई आवत जावतमा समस्या भए पनि ब्यास 9 र भानु 13 को सक्रियतामा कजवे निर्माण गर्न लागि हो। लकडाउनको समयको उपयोग गर्दै सामाजिक दूरी कायम गरेर कजवे निर्माण गर्न लागि ब्यास 9 का वडा अध्यक्ष सुरेश थापाले बताउनुभयो। लकडाउनको समयको उपयोग गर्दै सामाजिक दूरी कायम गरेर कजवे निर्माण गर्न लागि ब्यास 9 का वडा अध्यक्ष सुरेश थापाले बताउनुभयो। ब्यास नगरपालिकाको 5 लाख र भानु नगरपालिकाको 5 लाख गरी 10 लाख नगद 20% जनश्रमदान बराबरको 2 लाख गरी कुल 12 लाखको लागतमा फाउँदे खोला कजवे निर्माण गर्न लागि हो। मंगलबार लम्की फेदीमा गरिएको भेलाले कजवे निर्माण समिति समेत गठन गरेको छ। खड्गबहादुर गुरुङको अध्यक्षतामा 7 सदस्यीय कजवे निर्माण समिति गठन गरिएको हो। समितिको सचिवमा माधव आचार्य, कोषाध्यक्षमा तारा विष्ट, सदस्यहरूमा कल्याण गुरुङ, टङ्कबहादुर गुरुङ, जमिला मिया, सीता नेउपाने चयन हुनुभएको भानु 13 का वडा अध्यक्ष रामबहादुर बानियाले बताउनुभयो। ब्यास नगरपालिकाले नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेका अनुसार ब्यासले भानु नगरपालिकाको खातामा रकम पठाउने र भानुले निर्माणको काम गर्ने जानकारी दिनुभयो। कजवे निर्माणको काम 2077 असार 25 गतेसम्म सम्पन्न गरिने बैठकमा निर्णय भएको कलेसी संरक्षण अभियानका संयोजक बाबुराम खनालले जानकारी दिनुभयो। नेपाल महिला संघ तनहुँले अनलाइन बैठक सम्पन्न गरेको छ। महिला संघ तनहुँकी सभापति पवित्रा पौडेलको सभापतित्वमा आयोजित बैठकमा कोरोना भाइरसका कारण सिर्जित समस्या, लिपुलेख र कालापानी सीमा विवाद, संगठनात्मक गतिविधि र समसामयिक विषय लगायतमा छलफल गरिएको हो। अनलाइन बैठकमा नेपाली कांग्रेस तनहुँका सभापति एवं ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपाने, महासमिति सदस्य एवं ब्यास नगरपालिकाकी उपप्रमुख मीरा जोशी, गण्डकी प्रदेश सदस्य सरिता गुरुङ लगायत जिल्ला कार्य समिति, क्षेत्रीय समिति, नगर एवं गाउँ समितिका पदाधिकारी एवं सदस्यहरूको सहभागिता रहेको सचिव कल्पना पोखरेलले बताउनुभयो। यसैगरी प्रजातन्त्रप्रति आस्था राख्ने तनहुँका महिलाहरूको एक समूहले पनि अनलाइन प्रशिक्षण गरेको छ। नीति अध्ययन प्रतिष्ठानकी परामर्शदाता डाक्टर इन्द्रा अधिकारीले महिला र राजनीतिक विषयका प्रशिक्षण दिनुभएको हो। प्रशिक्षणमा विगत र वर्तमानमा महिलाको अवस्था, महिला नेतृत्व एवं क्षमता, सामाजिक संरचना, विभिन्न कालखण्डमा भएका महिला मुक्ति आन्दोलन लगायतका विषयमा छलफल गरिएको थियो। कोरोना भाइरसका कारण मुलुक लकडाउनमा रहेको समयको सदुपयोग गर्दै प्रशिक्षण सञ्चालन गरिएको आदिकवि भानुभक्त क्याम्पस शिक्षा विभाग प्रमुख कल्पना लम्सालले बताउनुभयो। उहाँले लोकतन्त्रमा जिल्लाको सामाजिक र राजनीतिक क्षेत्रमा चासो राख्ने महिलाहरूको निरन्तर संवाद सञ्चालन गरिने बताउनुभयो। समयको बाध्यतालाई मध्यनजर गर्दै समय सदुपयोगका स्वरूप अनलाइन मार्फत महिलाका मुद्दामा केन्द्रित रहँदै दैनिक जसो प्रशिक्षण एवं बहस सञ्चालन गरिने महिला अगुवा विद्या खनालको भनाइ छ। लोकतन्त्र र सामाजिक न्याय, लैङ्गिक न्याय र समसामयिक विषयहरूमा निरन्तर छलफल र बहस गर्ने उद्देश्य राखेर गोलबद्ध भएका महिलाहरूद्वारा सो प्रशिक्षण सञ्चालन गरिएको र प्रशिक्षण उपलब्धिमूलक रहेको सहभागी नारायणी अधिकारीले बताउनुभयो। प्रशिक्षणमा विभिन्न क्षेत्रका सक्रिय 30 भन्दा बढी महिलाहरूको सहभागिता रहेको शान्ता बास्तोलाले बताउनुभयो। यसैगरी बुधबार पनि सो समूहले प्रशिक्षण गरेको छ। बुधबार नेपाल मानवाधिकार संगठनका निवर्तमान अध्यक्ष एवं अधिवक्ता इन्द्र प्रसाद अर्यालले प्रशिक्षण दिनुभएको बताइएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपालमा मंगलबार थप 27 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 402 पुग्यो। भारतबाट आउनेको संख्यामा वृद्धि भएसँगै 8 ठाउँमा क्वारेन्टिन स्थापना गर्ने रिसिङ गाउँपालिकाको निर्णय। संकटसँग जुझ्न थप तयारी भइरहेको अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठको भनाई। भारतबाट आउनेको संख्या बढेसँगै तनहुँमा सामूहिक स्तरमा ठूला क्वारेन्टिन बनाउने तयारी, स्थानीय तह बीचको छलफल डाकिएको प्रमुख जिल्ला अधिकारीको भनाई। र तनहुँ ब्यास नगरपालिका वडा नम्बर 14 मा रहेको कुलुङ मोटर मार्ग निर्माण गरिँदै पर्यटकीय प्रवर्धनमा सहयोग पुग्ने विश्वास। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।